नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। साताको अन्तिम कारोबारको दिन बिहीबार नेप्से परिसूचक फेरि घटेर बन्द। बजारमा बन्यो स्पिनिङ टप क्यान्डल। वाणिज्य बैंकमा ठूला ब्रोकरबाट उच्च कारोबार। सरकारद्वारा सूचीकरण हुन नआएका विदेशी सामाजिक सञ्जाललाई प्रतिबन्ध गर्ने निर्णय। नेप्से ट्रेडिङका सम्पूर्ण भिडियो र समाचार वेबसाइटमा हेर्न सकिने। सरकारद्वारा भुक्तानी तथा फर्च्युट ऐन संशोधन मस्यौदा तयार। ई वालेट लगायत डिजिटल भुक्तानी माध्यमलाई पारदर्शी र सुरक्षित बनाउने व्यवस्था। र भारत सरकारद्वारा वस्तु तथा सेवा कर जीएसटीमा ठूलो मात्रामा कटौती। नेपाली बजारमा तस्करी बढ्न सक्ने साथै नेपाली उत्पादन बिक्री नहुने खतरा। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजार पुनः घट्न पुगेको छ। विशेष गरी आज टेक्निकल रूपमा स्पिनिङ टप क्यान्डल बनेको छ। त्यस्तै आजको बजारमा ठूला ब्रोकरबाट बैंकिङ सेक्टरको सेयरमा चाम देखिएको छ। एक रिपोर्ट।
साताको अन्तिम कारोबार दिन बिहीबार नेप्से परिसूचक फेरि घटेर बन्द भएको छ। लगातार दुई दिनदेखि गिरावट भोगिरहेको नेप्सेले यस दिन पनि त्यही क्रमलाई निरन्तरता दिएको हो। यस दिन नेप्से परिसूचक 6.55 अङ्क घटेर 2719.77 बिन्दुमा झरेको छ। यद्यपि कारोबार रकम भने सामान्य वृद्धि भएको छ। अघिल्लो दिन अर्थात् बुधबार 4 अर्ब 72 करोड रुपियाँको कारोबार भएकोमा बिहीबार 317 स्टकका 69,024 पटकको कारोबार मार्फत 5 अर्ब 14 करोड 43 लाख रुपियाँभन्दा बढी बराबरको 1 करोड 27 लाख कित्ता सेयर खरिद बिक्री भएको छ। यस दिन हिमस्टार ऊर्जा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा पुग्दै 355 रुपियाँ 90 पैसामा बन्द भएको छ। त्यस्तै बिन्दवासिनी हाइड्रो पावर र माथिल्लो मैलिङखोला जलविद्युतको सेयर मूल्य 6%ले बढेको छ भने उपकार लघुवित्तको मूल्य 5%ले उक्लिएको छ। मूल्य घटेका स्टकहरूको गिरावट दर भने 4% भन्दा कम सीमित रह्यो। कारोबार रकमका हिसाबले नेपाल पुनर्बिमा कम्पनी शीर्ष स्थानमा रह्यो। यस कम्पनीको मात्रै 35 करोड 35 लाख रुपियाँ बराबरको कारोबार भएको हो। त्यसपछि बिन्दवासिनी हाइड्रो पावर 19 करोड रुपियाँ र हिमालयन रि इन्सुरेन्स तथा युनियन हाइड्रो पावर दुवैको कारोबार रकम 17.5 करोड रुपियाँ नागेको छ। उपसमूहको दृष्टिले बिहिबार 13 मध्ये 11 उपसमूह घटेका छन् भने दुई उपसमूहले मात्र हरियाली देखाए। व्यापार उपसमूह 0.58%ले बढ्दा म्युचुअल फन्ड उपसमूह 0.13%ले वृद्धि भएको छ। बजारका विश्लेषक अजित खनालका अनुसार बजारले हाल 200 डे मुभिङ एभरेजलाई बलियो सपोर्टका रूपमा टेस्ट गर्दै स्पिनिङ टप क्यान्डल बनाएको छ। यो स्तरमा बजार टिकेमा आगामी दिनहरूका लागि सकारात्मक संकेत हुने विश्लेषकहरूको बुझाइ छ। आज बजारले लोअर ब्यान्डलाई समेत छुँदै परीक्षण गरेको छ। दिनभर बजारमा उतार चढाव रह्यो, तर अन्तिम 40 मिनटमा करिब 20 अङ्कले उकालो चढ्दै केही सुधार देखिएको हो। सो समयमा विशेष गरी हाइड्रो पावर क्षेत्रमा राम्रो मोमेन्टम देखा पर्यो र कारोबार रकम पनि उल्लेख्य वृद्धि भयो। कारोबारको हिस्सामा हाइड्रो पावर क्षेत्रको योगदान 43% हाराहारी पुगेको छ। माइक्रो फाइनान्स र ब्याङ्किङ क्षेत्रमा पनि कारोबार हिस्सामा वृद्धि गर्ने प्रयास देखिएको छ। दैनिक गतिविधिमा 11:38 बजे बजारले 2730 बिन्दुको उच्चतम स्तर छुन सफल भए पनि त्यसपछि लगातार दबावमा रह्यो। तर अन्तिम समयमा देखिएको सुधारले लगानीकर्तालाई केही आत्मविश्वास दिलाएको छ। ठूला 10वटा ब्रोकरको कारोबार विश्लेषण गर्दा 6वटाले बेच्ने पक्ष हाबी रहेको देखिन्छ। आजको बजारमा 58, 62, 28 र 44 नम्बरको ब्रोकरले बाई बढी गराएका छन्। त्यस्तै 45, 34, 49, 42, 57 र 48ले भने सेल बढी गराएका छन्। स्टक अनुसार बजारको अवस्था हेर्दा सानिमा बैंक 4 नम्बरको ब्रोकरबाट 1,28,000 कित्ता लगानीकर्ताले किनेका छन्। त्यस्तै एभरेस्ट बैंक 45बाट 66,000 कित्ता बाई भएको छ। त्यसै गरी ग्लोबल बैंक 28बाट 56,000 कित्ता बाई भएको देखिन्छ। त्यस्तै 4 नम्बरको ब्रोकरबाट सानिमा बैंक 1 लाख कित्ता सेल भएको देखिन्छ।
सरकारले नेपालमा जारी रहेका सामाजिक सञ्जालहरू फेसबुक, युट्युब लगायत 26वटा सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने निर्णय गरेको छ। बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा बसेको बैठकले तोकिएको अवधिभित्र सूचीकरणका लागि सम्पर्कमा नआएका सबै सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको हो। सरकारले गत भदौ 12 गते 7 दिनको अवधि दिएर दर्ता हुन आउन आग्रह गरेको थियो। सरकारले दिएको अवधि हिजो बुधबार सकिएको छ। मन्त्रालयले यसअघि विभिन्न मितिमा सूचना प्रकाशित गरी 3 पटकसम्म विदेशी सामाजिक सञ्जालका प्लेटफर्मलाई दर्ता हुन आउनका लागि सूचना जारी गरेको थियो। मन्त्रालयले पहिलो पटक 2081 साल माघ 21 गते सूचना प्रकाशित गर्दै सम्पर्कमा आउन आग्रह गरेको थियो। 2 महिना बितिसक्दा पनि कुनै प्रक्रियामा नआएपछि 2081 साल चैत्र 7 गते दोस्रो सूचना जारी गरी दर्ता हुन आउन आह्वान गर्यो। तर 30 दिनको समय सीमा सकिँदा समेत कुनै प्लेटफर्मले प्रतिक्रिया नदिएपछि मन्त्रालयले 2082 साल वैशाख 22मा तेस्रो पटक सूचना जारी गरेको थियो। तेस्रो पटक सूचना जारी गर्दा पनि कुनै पनि सामाजिक सञ्जाल दर्ता हुन आएनन्। दर्ता हुन नआएका सामाजिक सञ्जालका प्लेटफर्महरूलाई बन्द गर्न सक्ने कानुनी व्यवस्था भए पनि मन्त्रालयले बन्द भने गर्न सकेन। फेरि चौथो पटक मन्त्रालयले 2082 साल भदौ 12 गते अर्को सूचना जारी गर्दै सामाजिक सञ्जाल प्लेटफर्मलाई दर्ता हुनका लागि आह्वान गरेको थियो। यसअघि मन्त्रालयले सामाजिक सञ्जाललाई दर्ता हुन आग्रह गरेको थियो, तर यसपटक भने अदालतको निर्देशनात्मक आदेश र मन्त्री परिषदको निर्णय अनुसार मन्त्रालयले सबैलाई दर्ता हुन आह्वान गरेको हो। गत सोमबार भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले एक साताको समय दिएर सामाजिक सञ्जाललाई दर्ता हुनका लागि आह्वान गरिने निर्णय गरेको थियो। सञ्चार मन्त्रालयका अनुसार अहिलेसम्म टिकटक, भाइबर लगायत केही मात्र सूचीकृत भएका छन्। टेलिग्राममाथि प्रतिबन्ध लगाएपछि उसले सूचीकरणका लागि सञ्चार मन्त्रालयमा निवेदन दर्ता गरेको छ। यसैबीच नेप्से ट्रेडिङका सम्पूर्ण समाचारहरू र भिडियोहरू हाम्रो वेबसाइट nepsetrading.com मा यहाँहरूले हेर्न सक्नुहुनेछ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। सरकारले भुक्तानी तथा फर्च्योट ऐनको मस्यौदा तयार गरेको छ। अर्थ मन्त्रालयले भुक्तानी तथा फर्च्योट पहिलो संशोधन ऐन 2082 को मस्यौदा सार्वजनिक गरेको हो। मन्त्रालयका अनुसार पुरानो ऐनमा रहेका अस्पष्टता, अधुरा प्रावधान र प्राविधिक कमी कमजोरीका कारण भुक्तानी प्रणालीमा चुनौती उत्पन्न भएकाले नयाँ संशोधन ल्याउन लागि हो। मस्यौदामा ई वालेट लगायतका डिजिटल भुक्तानी माध्यमलाई पारदर्शी र सुरक्षित बनाउने व्यवस्था गरिएको छ। मन्त्रालयले यस मस्यौदामाथि राय तथा सुझाव समेत माग गरेको छ। नयाँ व्यवस्था अनुसार राष्ट्रिय भुक्तानी बोर्ड गठन हुने व्यवस्था गरिएको छ। उक्त बोर्डको अध्यक्षमा नेपाल राष्ट्र बैंकका गभर्नरले गर्नेछन् भने अर्थ मन्त्रालयको सचिव, महालेखा नियन्त्रक, डिप्युटी गभर्नर, नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षसहित 6 जना सदस्य रहने प्रावधान छ। यससँगै सरकारले भुक्तानी प्रणालीलाई सुरक्षित, विश्वसनीय र दिगो बनाउन कानुनी आधार बलियो बनाउने संकेत गरेको छ। भारत सरकारले वस्तु तथा सेवाको करमा कटौती गर्ने निर्णय गरेसँगै नेपालमा कालोबजारी मौल्याउने चिन्ता बढ्न थालेको छ। भारत सरकारले सिमेन्ट र स्टिलमा लगाउँदै आएको जीएसटी कर 28%बाट 18%मा झारेको छ। यसले भारतीय बजारमा सिमेन्ट र स्टिलको मूल्य घट्ने र यसले नेपाली बजारमा तस्करी बढ्न सक्ने, साथै नेपाली उत्पादन बिक्री नहुने खतरा बढेको भन्दै उद्योगीहरूमा तनाव बढाएको हो। भारत सरकारले घरेलु खर्च बढाउन र भारतीय सामानहरूमा लगाइएको अमेरिकी करको आर्थिक प्रहारलाई कम गर्न खोजेको छ। भारतले हालको 5, 12, 18 र 28% करलाई 5% र 18%को दुई दर कर संरचना घटाएको छ। यद्यपि उच्च मूल्यका कार, सुर्ती र चुरोट जस्ता केही चुनिएका वस्तुहरूका लागि विशेष 40% कर प्रस्ताव गरिएको छ। पान मसला, गुटखा, चुरोट, जर्दा, सुर्ती र बिडी जस्ता चपाउने सुर्तीजन्य उत्पादनहरू बाहेक सबै उत्पादनहरूका लागि नयाँ दरहरू सेप्टेम्बर 22 देखि लागू हुनेछन्। त्यस्तै भारतले विभिन्न प्रकारका खाद्य वस्तुहरूमा समेत कर घटाएको अवस्था छ। सबै प्रकारका चपाती, पराठामा हालको 5% को दरबाट शून्य कर लगाउने घोषणा भारत सरकारको छ। त्यस्तै दुध, पनिर, पिज्जा, ब्रेडमा पनि कर दर 5%बाट घटाएर शून्यमा झारिएको छ। बटर र घिउदेखि सुक्खा बदाम लगायत ससेज र मासु, मिठाई, जाम र फलफुल, नरिवलको पानी, नमकिन, त्यसैगरी 20 लिटरको बोतलमा प्याक गरिएको पिउने पानी, फलफुलको रस, दुध, आइसक्रिम, पोल्ट्री र बिस्कुट, मकैको अन्न, त्यसैगरी अन्य चिनी मिठाई भएको पेय पदार्थ कर दरमा पनि हालको 18%बाट 5%मा झारिएको छ। बोसो र चिजमा पनि जीएसटी 12%बाट घटाएर 5%मा झारिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
साताको अन्तिम कारोबारको दिन बिहीबार नेप्से परिसूचक फेरि घटेर बन्द। बजारमा बन्यो स्पिनिङ टप क्यान्डल। वाणिज्य बैंकमा ठूला ब्रोकरबाट उच्च कारोबार। सरकारद्वारा सूचीकरण हुन नआएका विदेशी सामाजिक सञ्जाललाई प्रतिबन्ध गर्ने निर्णय। नेप्से ट्रेडिङका सम्पूर्ण भिडियो र समाचार वेबसाइटमा हेर्न सकिने। सरकारद्वारा भुक्तानी तथा फर्च्योड ऐन संशोधन मस्यौदा तयार। ई वालेट लगायत डिजिटल भुक्तानी माध्यमलाई पारदर्शी र सुरक्षित बनाउने व्यवस्था। र भारत सरकारद्वारा वस्तु तथा सेवा कर जीएसटीमा ठूलो मात्रामा कटौती। नेपाली बजारमा तस्करी बढ्न सक्ने साथै नेपाली उत्पादन बिक्री नहुने खतरा। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।